र धेरै समय हाम्रो जीवनहरूमा हामी परमेश्वरको अनुग्रहमा हामी बढ्न चाहन्छौँ। र आज म चाहन्छु तपाईँहरूले मेरो साथमा खोल्नुहोस् मत्तीको किताब र परमेश्वरको इच्छाको कुरोहरू हामी आज सिक्नेछौँ। किनभने जब हामी जीवनमा आत्मिकमा अगाडि बढ्दछौँ, आत्मिकतामा जब हामी अगाडि बढ्नेछौँ, परमेश्वरले धेरै आशिष तपाईँ र हामीलाई दिन चाहनुहुन्छ। तर धेरै समय जब शैतानले त्यो कुरोहरूलाई चाहिँ रोकिरहेको हुन्छ, जसकारण हामी चाहिँ आशिषित हुन सक्दैनौँ। र यसरी हामी परमेश्वरको वचनमा हामी आज हेर्नेछौँ कि परमेश्वरको इच्छा तपाईँ र हाम्रो लागि के छ। किनभने जबसम्म हामी परमेश्वरको इच्छाको अनुसार चल्दैनौँ, परमेश्वरको इच्छालाई हामी जान्दैनौँ, हामी आत्मिक जीवनमा अगाडि बढ्न भन्ने हामी सोच्छौँ, तर हामी त्यो फुल्ली मेच्योरिटीमा आउन सक्दैनौँ। र मेच्योरिटीमा नआएको कारणले धेरै आशिषहरू परमेश्वरले जो दिनु चाहन्छ तपाईँ र हामीलाई, त्यो हामी पाउँदैनौँ। र यसै कारण आउनुहोस् हामी मत्तीको किताब, र जब तपाईँ यस वचनलाई सुन्नुहुन्छ र म चाहन्छु तपाईँले ध्यान दिएर यसलाई सुन्नुहोस्, किनभने बिचमा अगर तपाईँको ध्यान अलिक भट्कियो भने मलाई विश्वास हुन्छ कि सायद हामी धेरै कुरो यसबाट हामी बुझ्न सक्दैनौँ। र यहाँनिर 21 पदलाई हामी पढ्दछौँ, म पढ्दछु, तपाईँहरूले बाइबलमा खोल्नुहोला, मत्ती 7:21। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। हालेलुया। अब यो चाहिँ धेरै क्रिटिकल वर्ड यहाँनिर लेखिएको छ हाम्रो मानिसको भाषामा। क्रिटिकल किन भन्दाखेरि परमेश्वरको सामने त सबै कुरो सजिलो र सहज छ, तर जब हामी यहाँ हेर्छौँ, यो आज मेरो जुन चाहिँ फोकस छ तपाईँहरूको लागि कि परमेश्वरको इच्छा र परमेश्वरको इच्छा के हो भन्ने कुरो बाइबलबाट हामी केही समयमा हेर्नेछौँ। र यहाँनिर दुई प्रकारको मानिसको विषयमा लेखिएको छ प्रिय हो। र यो चाहिँ प्रभु येशूले जब संसारमा हुँदा जब प्रचार गर्नुभयो र त्यो मानिसहरू लगभग सबैजना यहुदीहरू थिए, यानि कि परमेश्वरको कुराहरू जान्ने, वचन जान्ने, उनीहरूले आफ्नो हिब्रू बाइबलहरू जान्ने मानिसहरू थिए। र सबैजना यसरी नै भनौँ कि अहिले जुन चाहिँ हामी क्रिस्चियन भन्छौँ त्यो यहुदी क्रिस्चियनहरू जस्तै थिए त्यो समयको लागि। र यहाँ हामी हेर्छौँ कि प्रभु येशूले त्यो भिडलाई प्रभुले वचन दिँदै हुनुहुन्छ र त्यो सबै भिडले चाहिँ वचन जानेको पनि छ र उनीहरूले मोशाको विषयको व्यवस्थाको कुराहरू जान्दथे उनीहरूले। तर यहाँ जब आउनुहुन्छ र यस समय धेरै हाम्रो विश्वासी मण्डलीमा पनि यस विषयमा चाहिँ धेरै साह्रो वचनको गभीरतामा हामी सुन्दाखेरि हामीलाई धेरै दुःख लाग्छ। यहाँ लेखेको छ कि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। पहिलो कुरो यहाँ दुई प्रकारको मानिसको विषयमा लेखेको छ। एकजना परमेश्वरको इच्छा के छ कि हामी सबैजना जो उहाँमाथि विश्वास गर्छ, हामी सबैलाई स्वर्ग लिएर जाने परमेश्वरको इच्छा छ। हालेलुया। तर त्यहाँनिर दुई प्रकारको मानिसको विषयमा यहाँ हामी पढ्दछौँ। हामी विश्वासी त छौँ, तर सबैजना स्वर्ग जानेछौँ? वचनले के भन्छ यहाँनिर? जाने छैनौँ। तर विश्वासी त हामी सबैजना हौँ र हामी यहाँ के छौँ? सबैजना स्वर्ग जाने छैनौँ। र मेरो आजको विषय छ, मेन विषय छ, हामी परमेश्वरको इच्छालाई जान्नेछौँ। तर जबसम्म हामी यो पहिलो पार्टलाई फोकस अगर हामी गर्दैनौँ भने सेकेन्ड पार्टमा जानु साह्रो छ र सेकेन्ड पार्ट हामी बुझ्न सक्दैनौँ। र यहाँ हेर्नुहोस्, एक प्रकारको मानिस, एक ग्रुप जो स्वर्ग जाने छैन, बी ग्रुप चाहिँ स्वर्ग जानेछ। यही मण्डलीमा भनौँ, यस मैले भुट्टाबारीको विषयमा भनेको होइन, सारा संसारमा जति पनि विश्वासी छौँ हामी, कुनै पनि चर्चको किन नहौँ, सबै विश्वासीहरूमा सबैजना जाँदैनन्।
त्यहाँनिर दुईटा ग्रुप भएको छ। एक ग्रुप 21मा सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन र दोस्रो ग्रुप जसले मेरो पिताको इच्छालाई पालन गर्छ। र यहाँनिर एउटा छ ग्रुप जुन चाहिँले परमेश्वरको इच्छालाई पालन गर्दैन र एउटा ग्रुप छ जसले परमेश्वरको इच्छालाई पालन गर्छ। तर 22 देखि मुनि तपाईहरुलाई धेरै शक लाग्छ कि कुन चाहिँ मानिस रहेछ जसले परमेश्वरको इच्छालाई पालन गर्दैन। अलिक 22 पढिदिनु होला, तपाईले आफ्नो वचनमा हेर्नु होला, म पढ्दैछु। त्यो दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु प्रभु, के हामीले तपाईको नाउँमा अगमवाणी बोलेनौँ, तपाईको नाउँमा भूतहरू धपाएनौँ र तपाईको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? हेर्नुहोस्, यहाँनिर धेरै ट्विस्ट वचनमा दिएको छ। जसले चाहिँ जो स्वर्ग नजाने मानिसहरू चाहिँ को रहेछ, जसले परमेश्वरको इच्छालाई पालन गर्दैन, त्यो मानिस को रहेछ? 22 पदमा त्यो दिन धेरैले परमेश्वरलाई भन्नेछन्, हे प्रभु, के मैले तपाईँको नाममा भविष्यवाणी गरिन? के मैले तपाईँको नाउँमा भूतहरूलाई धपाइन? के मैले तपाईँको नाउँमा आश्चर्य कामहरू गरिन? यो मानिस चाहिँ को रहेछ? जसले परमेश्वरको इच्छालाई पालन गर्दैन। एकछिन सोच्नुहोस् त कस्तो, म तपाईँलाई सोध्न चाहन्छु, सायद तपाईँले पछाडि मलाई भन्नुहुन्छ होला के पास्टरज्यू, यदि उसले परमेश्वरको इच्छालाई पालन गरेन भने उसले कसरी भविष्यवाणी गर्यो होला त? अगर उसले परमेश्वरको इच्छा पालन गरेन त कसरी विश्वासीलाई अरू बिमारीहरूलाई चङ्गाई गर्यो त? यदि उसले आश्चर्य काम गर्यो त कसरी गर्यो? तपाईँ यो पनि सोध्नु सक्नुहुन्छ आफ्नो मनमा, वचनले के भन्दैछ या पास्टरले गलत प्रचार गर्दैछ? होइन प्रिय, यहाँ वचनमा लेखिएको छ 22 पदमा, त्यो दिन धेरैले मलाई भन्नेछ, प्रभु प्रभु, के मैले तपाईँको नाउँमा अगमवाणी बोलेनौ, तपाईँको नाउँमा भूतहरू धपाएनौ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र? धेरैले तपाईँहरूले वचन बाइबलमा हेर्नु भएको छैन। एकछिन तपाईँले हेर्नुहोला कि यो वचन सही हो मैले पढेको? यदि सही हो भने यो कसरी हुन सक्छ? सोच्नु, कोही भविष्यवक्ता छ र उसले कसरी भविष्यवाणी गर्छ बिना परमेश्वरको आत्मामा? चङ्गाई गर्ने मान्छेले चङ्गाई त भयो होइन विश्वासीहरू, तर अगर प्रभुको आत्मा छैन भने यो कसरी चङ्गाई भयो? र यो मानिसहरूलाई यहाँनिर बाइबलमा लेखिएको छ, त्यो मानिसहरूले यो प्रभुलाई भन्नेछन् र प्रभुले के भन्नेछ त्यो मानिसहरूलाई? त्यस पछाडि 23 पदमा लेखिएको छ, अनि म तिनीहरूलाई सफासँग भन्नेछु। सफासँग र खुलासँग परमेश्वरले भन्नुहुनेछ। कसलाई? जो भविष्यवाणी गर्ने थिए, जो चङ्गाई गर्ने थिए, जसले भूत आत्माहरू भगाएको थियो, उनीहरूलाई प्रभुले के भन्नुभएको छ? म उनलाई सफासँग भन्नेछु। के भन्नेछन् परमेश्वरले? मैले तिमीहरूलाई कहिले चिनेकै छैन। यो मानिसहरू जो परमेश्वरको इच्छामा नचलेको, परमेश्वरको इच्छामा नगरेको, र यो मानिसहरूलाई परमेश्वरले के भन्नुहुँदो रहेछ? म तिमीहरूलाई कहिले चिनेकै छुइनँ। र त्यस पछाडि अझै एउटा कुरो त्यहाँ वचनमा लेखिरहेको छ, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हटिजाऊ। परमेश्वरले कसलाई भन्नुभएको छ यो कुराहरू? एकछिन है, मैले धेरै साह्रो नोट मेरोमा छैन, दुइटै बाइबलमा छैन, तपाईँहरूकै बाइबल पढेको मैले। म हिन्दी बाइबल या इङ्ग्लिस बाइबल पढ्ने गर्छु। कसलाई भनेको रहेछ वचनले? आज धेरै शान्त भयो, सायद आज नै प्रथम होला धेरै शान्त भएको कोटावाडी चर्चमा, होइन? यो प्रिय हो, सजिलो कुरो छ।
यहाँनिर सबैको लागि भनिएको छैन प्रिय। एकछिन हामी वचनमा म तपाईँहरूलाई देखाउनेछु। तर यहाँनिर केही मानिसहरू छन् वचनको अनुसार। संसारमा धेरै मानिसहरू छ जो चाहिँ यो मानिसहरू यो अगमवक्ता भन्दाखेरि परमेश्वरको आत्मा छोडेर पनि त्यहाँनिर धेरै अगमवक्ताहरू छन् जो परमेश्वरको आत्माको द्वारा चलाइएको छ र धेरै छ। यहाँनिर जोहरू छ त्यसलाई चाहिँ ओरिजिनल टेक्स्टमा कसरी गरेको छ? नामधारी। हालेलुया। अघि मैले त्यो अगमवाणी अगमवक्ताहरूलाई भन्दा नर्क जानेछ भन्दा भनिनँ है, याद गर्नु होला तपाईँले कि सबै कुरोमा हालेलुया र आमिन चल्दैन प्रिय। र यसै कारण यो अगमवक्ता यहाँ वचनमा जुन चाहिँ लेखेको छ, यो आश्चर्यको काम गर्नेहरू छन्, यिनीहरू चाहिँ नामधारी बाबाहरू जस्तो छन्, साँचो परमेश्वरको दासहरू होइन। किन भन्दाखेरि यहाँनिर लेखेको छ कि परमेश्वरको इच्छामा जो चल्ने हो त्यो चाहिँ स्वर्ग जान्छ। अब यो चाहिँ कस्तो मानिसहरू हो भन्दाखेरि सरल भाषामा तपाईँहरूले बुझ्नुहोला। सोच्नुहोस्, एउटा ठुलो डाक्टर छ नेपालमा, सबभन्दा प्रतिष्ठित डाक्टर सोच्नुहोस्, तर केही समयमा बाहिरबाट हेर्दा ठिक छ र कुनै डाक्टरलाई क्यान्सर लागेको छ, के ऊ चेम्बरमा बसेर अरूको लागि डाक्टरले दबाई लेख्नु सक्दैन? सक्छ। र के त्यो दबाईले मानिसहरू ठिक हुन्छ कि हुँदैन? ठिक हुन्छ। र हामी भन्न सक्दैनौँ ए बाहिरबाट देखेर यो डाक्टरलाई क्यान्सर लागेको छ। सोच्नुहोस्, कुनै क्यान्सरवाला डाक्टरले ऊ चेम्बरमा आफ्नो बसेर कसैले बुझ्नु सक्दैन र उसले स्लिप गरिदियो, प्रिस्क्राइब गरिदियो र अरू मान्छेले के गर्छ? त्यो दबाई किनेर खाँदाखेरि के हुन्छ? चङ्गाइ हुन्छ, ठिक हुन्छ। चङ्गाइ हुन्छ भन्दाखेरि ठिक हुन्छ, स्वस्थ हुन्छ। त्यस्तै प्रकारको आज संसारमा धेरै कुराहरू छन् प्रिय मण्डली। संसारमा प्रभुको इच्छा चाहिँ यो हो कि हामी सबैजना स्वर्ग जाउँ र जब हामी स्वर्गमा सबै कुरो जान्नुको लागि राजी हुन्छौँ भन्दाखेरि हामीलाई परमेश्वरको इच्छा अनुसार के गर्नुपर्छ? चल्नुपर्छ। र यो मानिसहरू चाहिँ के छन्, उनीहरूले प्रभुको नाम त लिए, अब जसरी नानी त जन्मियो तर के गर्यो, नानी चाहिँ बढ्दै बढेन। कसरी बढेन? प्रभुको वचनमा। आज थाहा छ तपाईँहरूलाई, सारा संसारमा अरू सबै कुरोतिरबाट बढिरहेको छन् मानिसहरू, तर वचनमा चाहिँ सबैभन्दा जो चाहिँ अगाडि बढ्नुपर्ने वचनमा चाहिँ कम्ती बढेर अरू कुरोहरूतिर बढिरहेको छ। अरू सबै कुरोमा तपाईँहरू पढ्नु सक्नुहुन्छ, यो शैतानले छोडिदिन्छ, किनभने वचनमा चाहिँ पावर छ, वचनमा सामर्थ्य छ। र जब वचन तपाईँ 2 घन्टा, 4 घन्टा, 5 घन्टा सुन्नुहोस् त, त्यतिखेर के हुन्छ? शैतान भाग्छ। हालेलुया। र जब वचनको समयमै मान्छेहरू बेसी बाहिर जान्छन् होइन, बाथरुम लाग्छ, वचनको समयमा यताउति हेर्छन्, कोहीसँग बोल्नु छ भने बोल्छ, कमसेकम मुखले बोलेन भने पनि आँखाले बोल्छन्। किन भन्दाखेरि यो वचन चाहिँ शैतानले, जब प्रभु यीशुले जब शैतानलाई भगाउनु भयो, वचनले भगाउनु भयो। र यस प्रकारले यहाँनिर हामी देख्दछौँ, यो मानिसहरूले धेरै समयमा हामी परमेश्वरको आत्मामा जब भरिएका हुन्छौँ, प्रभुले आशिषहरू दिनुभएको हुन्छ र त्यो आशिषहरू के गर्नुहुन्न, फेरि प्रभुले छिट्टो खोज्नुहुन्न। थाहा छ तपाईँहरूलाई, जब लुसिफर स्वर्गमा लुसिफरलाई धेरै आशिष दिएको थियो नि, सबै गुणहरू उसमा थियो, सुन्दरता थियो, ज्ञान थियो, बुद्धि थियो, र ऊ चाहिँ के थियो? शैतान चाहिँ के थियो? Worship leader. त्यसलाई वर्सिप लिडर भेरी केयरफुल हुनुपर्छ है, हैन? र सबै कुरो शैतानलाई सुन्दरता थियो, ज्ञान थियो, बुद्धि थियो, सबै पावर थियो। तर जब परमेश्वरले त्यो शैतानलाई फ्याँक्नुभयो स्वर्गबाट मुनि पतालमा, के प्रभुले उसको गुणहरू लिनुभयो? खोज्नुभयो? खोज्नुभयो? भएन। यदि परमेश्वरले त्यो शैतानको सबै गुणहरू जे परमेश्वरले दिनुभएको अनुग्रह, ज्ञान, बुद्धि, सामर्थ्य, शक्ति सबै खोज्नु भएको भए चाहिँ शैतानको संसारमा कुनै तागत हुने थिएन। आज तपाईँ र मलाई शैतानले परीक्षा गर्ने थिएन, तपाईँ र मलाई शैतानले कुनै समस्या ल्याउने थिएन। हामी एकदम आराधना महिमा परमेश्वरको महान प्रकारले गर्न सक्ने थियौँ।
परमेश्वरले जब दिनुहुन्छ त्यो छिटो खोस्नुहुन्न, र शैतानलाई जुन चाहिँ दिनुभयो त्यो परमेश्वरले खोस्नु भएन। त्यस्तै प्रकारको धेरै विश्वासी, नामधारी विश्वासी, प्रभुले धेरै चलाउनु भएको मानिसहरू, प्रभुले जब उसलाई एकपल्ट आशिष दिनुभयो त्यो विश्वासी के गर्छ भन्दाखेरि धेरै मानिसहरूलाई प्रभुले धेरै अनुग्रह र वरदानहरू दिनुभएको छ, तर ऊ बिग्रियो भने पनि परमेश्वरले छिटो त्यो वरदान खोस्नुहुन्न। र यो चाहिँ नामधारी यहाँनिर हामी देख्छौँ, कुनै मानिस विश्वासमा बढ्दा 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 जब धेरै आशिष पाउँछ अन्त ऊ बिग्रिन थाल्छ। र त्यही बिग्रेको मानिसहरूले अगर उसले केही गर्यो भने यहाँ हेर्नुहोस्, यहाँ हामी हेर्छौँ जब कुनै पनि मानिसले गएर प्रार्थना गर्छ भने विश्वासी बिमारी चङ्गाई हुन्छ, यदि विश्वासी छ भने। हालेलुया। उसको जीवन जति नै राम्रो होस् या नराम्रो होस्, यसको कुनै फरक छैन। म कति राम्रो छु या राम्रो छुइनँ, विश्वासी छु या छुइनँ, आत्मिक छु या छुइनँ, योसँग कोही मतलब छैन। तर म जब प्रार्थना गर्छु त्यो मान्छे चङ्गाई हुन्छ, किनभने त्यो मानिस चाहिँ मेरो नाममा चङ्गाई गर्दैन। म प्रार्थना गर्दा मेरो नाममा म गर्दिनँ, म प्रार्थना गर्दा कसको नाममा गर्छु? येशूको नाममा। र येशूको महिमाको लागि उहाँले चङ्गाई गर्नुहुन्छ। यही मानिस यहाँनिर लेखेको छ नि, के प्रभु मैले तपाईँको नाममा चङ्गाई गरिनँ? किनभने उसले त आफ्नोले गरेको होइन नि त, प्रभुको नामले गरेको। म खराब छु भने पनि प्रार्थना गर्दा चङ्गाई हुन्छ। यो मानिस चाहिँ धेरै पवित्र आत्माको वरदानमा परमेश्वरले विशेष विशेष वरदान दिनुभएको छ। र म धन्यवाद दिन्छु पास्टर जोएललाई, जसरी यहाँनिर उहाँले त्यो वरदानहरूलाई नानीहरूको बिचमा चलाइराख्नु भएको छ। धेरैलाई गाउने वरदान छ, जसरी भाइहरूले गाउनुभयो सुन्दर र असल प्रकारले। कतिलाई प्रचार गर्ने छ, तपाईँले प्रचार गर्नुहोस्, गाउनेले गाउनुहोस्, प्रोफेसी गर्नेले गर्नुहोस्। किन भन्दाखेरि परमेश्वरले दिनुभएको वरदान, तर नामधारी जस्तो होइन। अघि त्यो नामधारी भयो भने चाहिँ स्वर्ग जान सक्दैनौँ। हालेलुया। र अब हामी एकछिन अगाडि जाउँ सेकेन्ड फोकसमा। यो मेरो मेन फोकस चाहिँ के छ? तर को जानेछ? जो परमेश्वरको इच्छालाई पालन गर्नेछ। अब यो छोडिदिउँ हामी एकछिन। धेरै समयमा परमेश्वरको इच्छालाई पालन गर्नु भएन भने पनि तपाईँ प्रोफेसी गर्नु सक्नुहुन्छ, तपाईँ चङ्गाई गर्नु सक्नुहुन्छ, तपाईँ आश्चर्यको काम गर्नु सक्नुहुन्छ, तर त्यो सबै गर्नु सक्नुहुन्छ, तर स्वर्ग जान सक्नुहुन्न। तर हुनसक्छ जब तपाईँले परमेश्वरको इच्छालाई पालन गर्नुभयो, सायद त्यस समय तपाईँले कसैलाई चङ्गाई गर्नु भएन, सायद तपाईँले कसैको लागि आश्चर्य काम गर्नु भएन, तरै पनि तपाईँ स्वर्ग जान सक्नुहुन्छ जब तपाईँले परमेश्वरको इच्छालाई पालन गर्नुहुन्छ। आमेन। र आउनुहोस् हामी एकछिन अगाडि बढ्दै जाउँ र यहाँ हामी पाउनेछौँ एफिसीको किताब 5 अध्यायदेखि हामी अलिक जानेछौँ अगाडि। 5 अध्यायमा यसरी हामी पाउँछौँ, यहाँनिर परमेश्वरले आफ्नो विश्वासीहरूलाई कसरी अगाडि बढ्ने कुरोहरूलाई यहाँनिर बताउँदै हुनुहुन्छ। यहाँ 5 अध्यायको 15 पदमा लेखिएको छ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, हिँड, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ। हालेलुया। हामी धेरै समय यो सुन्छौँ, परमेश्वरले कसलाई चुन्नुभयो? मूर्खहरूलाई, होइन? धेरै समय मैले जोक्स मात्रै भनेको तपाईँलाई, धेरै पास्टर जसले पढेको छैन उसले चाहिँ भन्छ पढ्नु पर्दैन, आत्माले चलिहाल्छ। यो पढालेखा पास्टरहरूले आएर के के सिकाउँछ सिकाउँछ, होइन? त्यस्तो पास्टर धेरैसँग मसँग भेट पनि हुन्छ र म अलिक जवाब दिँदाखेरि अलिकति खल्लो लाग्छ उनीहरूलाई, त्यही लागि मसँग बेसी बोल्दैन। यहाँ बाइबलमा लेख्छ, कोरिन्थीको किताब 1 अध्यायको 26, 25, 26 पददेखि पढ्दै जानुहोस् र पाउनुहुन्छ तपाईँहरूले कि परमेश्वरले मूर्खहरूलाई चुन्नुभयो भन्ने कुरो पढ्छन् सबैले, तर त्यहाँ लेखेको छ मूर्खतालाई चुन्नुभयो। र यसै कारणले वचनमा यहाँ लेखेको छ, जब तपाईँ पढ्नुहुन्छ परमेश्वरले के भन्नुहुन्छ, यसै कारण कसरी हिँड्छौ, ध्यानसँग हिँड। र यहाँ लेखेको छ ध्यानसँग हिँड, निबुद्धि जस्तो होइन, भनेको मूर्ख मानिसको जस्तो होइन। प्रिय मण्डली, जब परमेश्वरले आफ्नो अनुग्रह तपाईलाई दिनुहुन्छ, प्रभुले जब आफ्नो तपाईलाई आत्मा दिनुहुन्छ, तपाई जति पनि तपाईहरूको हामी सबैको दिमाग छैन भने जब पनि प्रभुको आत्मा उपस्थिति तपाईँ र मेरो जीवनमा हुन्छ, हामी त्यतिखेर बुद्धिमान भइहाल्छौँ। आमेन। यो नसोच्नुहोस् कि तपाईँ यहाँ कोही पनि मूर्ख मानिस छैन, किनभने म तपाईँलाई वचनबाट देखाउन सक्छु, परमेश्वरले मूर्खहरूलाई मन पराउनुहुन्न। बाइबलमा एकदम क्लियरसँग लेखेको छ, परमेश्वरले मूर्खहरूलाई पसन्द गर्नुहुन्न। धेरैले यो वचनमा भन्छन् परमेश्वरले मूर्खहरूलाई चुन्नुभयो, यो कुरो सही हो। जतिखेर चुनेको थियो त्यतिखेर चाहिँ मूर्ख नै थियौँ, तर जब चुन्नुभयो त्यतिखेर अब मूर्ख छैनौँ। अब पनि मूर्ख हुनुभयो भने प्रभुले तपाईँलाई पसन्द गर्नुहुन्न। हालेलुया। वचनमा लेखेको छ एफिसीको किताबमा हेर्नुहोस्, तपाईँहरूले कसैले पढ्नुहोस्, फेरि दुःख लाग्छ पछाडि। 16 पदमा पढ्नुहोस्, 17 पदमा पढ्नुहोस्, 5:17।
यसै कारण मूर्ख नहौ।
बस, धन्यवाद। यसै कारण जोडले भन्नुहोस् र हामी सबैजना हात उचाल्नेछौँ र भन्नुहुन्छ, प्रभु हामी मूर्ख हुने छैनौँ। धन्यवाद। प्रभुले भन्नुहुन्छ तपाईँहरूलाई र यहाँ वचनमा मण्डलीलाई सिकाउनुहुन्छ परमेश्वरले कि 17 पदमा, यसै कारण मूर्ख नहौ। अब मूर्ख हुने काम नै हामी बेसी गर्छौँ, थाहा छ तपाईँहरूलाई? किन भन्दा पहिलो कुरो यहाँ के लेखेको छ, यहाँ हेर्नुहोस् 16 पदमा, समयको पुरा सदुपयोग गर। इङ्ग्लिसमा लेखेको छ रिडिम the time. यो रिडिम भन्ने जुन चाहिँ शब्द छ, यो शब्द आएको छ तपाईँको एक्सोगोराजो शब्दबाट। यसको मतलब रिडिम भनेको चाहिँ, री भनेको के हो इङ्ग्लिसमा? फेरि। डिम भनेको चाहिँ के हो? दुईटा शब्द छ, किन्नु। र समयलाई सदुपयोग भनेको यहाँ इङ्ग्लिसमा लेखेको छ रिडिम the time. समयलाई किन्नु पर्यो। रिडिमको मतलब एउटा केही दिनु, दिएपछि मात्रै उसले हामीलाई दिन्छ। यसको मतलब हामीलाई के गर्नुपर्छ? समयको सदुपयोग भन्दाखेरि समय त्यो समयमा हुनसक्छ धेरै दुःख अनि कष्ट हुन्छ, तर हामी त्यो प्रभुको लागि दुःख दिएर त्यो समयलाई किन्नुपर्छ। र जब हामी समयको सदुपयोग गर्छौँ र परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। धेरै समयमा हामी त्यो 10 कन्याको विषयमा सुनेको छौँ नि, कतिले सुन्नुभएछ 10 कन्याको विषयमा? 5जना बुद्धिमान र 5जना। र धेरै पास्टरहरूले यही प्रचार गर्छन्, खालि आत्मिकता थियो उनीहरूकोमा, पवित्र आत्मा तेल भनेर, होइन? यो कुरो सही हो, तर हामी भुल्छौँ टाइम, त्यो समय ठिक समयमा उनीहरू त्यहाँ उपस्थित भएनन्। किनकि यहाँ बाइबलमा लेखेको छ समयको सदुपयोग गर। आज धेरै एउटा मैले किताब पढ्दै थिएँ महान इङ्ग्लिस प्रचारकको, उसले भन्छ if you are not punctual then you are not spiritual. यदि तपाईँ समयको सदुपयोग गर्नु भएन भने तपाईँ आत्मिक होइन। र यो मलाई धेरै साँचो लाग्छ, किन भन्दाखेरि परमेश्वरले आफ्नो समयमा सबै कुरो गर्नुभयो। धेरै समय हामी जान्दछौँ कि परमेश्वरले मानिसलाई किन बनाउनु भयो, होइन? यो हामी जान्दछौँ। र कति तपाईँहरूलाई थाहा छ कि परमेश्वरले यो संसारलाई किन बनाउनु भयो, होइन? यसमा धेरै महान कुरो छ बाइबलमा। परमेश्वरले मानिसलाई किन बनाउनु भयो तपाईँहरू सबैले भन्नुहुन्छ सङ्गति गर्नुको लागि, किनकि तपाईँले धेरै ट्रेनिङ लिनुभएको छ। त्यो एक नम्बरको कुरो होइन। तर यो कुरो तपाईँले सोच्नुहोस् कि परमेश्वरले संसार नै किन बनाउनु भयो। अब त्यो एकछिन छोडिदिउँ, ठुलो लामो विषय छ। सेकेन्ड टाइम परमेश्वरले कतिखेर बनाउनु भयो? आफ्नो समय। हालेलुया। र यो समय नै यस्तो कुरो हो प्रिय हो, यो समय टाइम चाहिँ सानो गरिबदेखि लिएर जति नै धनी किन नहोस् सबैको लागि एउटै हुन्छ। संसारमा अरू कुनै कुरो एउटै हुँदैन सबैको लागि। संसारमा अरू कुनै पनि कुरो सबैको लागि एउटा हुँदैन। माया पनि पैसाले अलिकति यताउति हुन्छ, आदर पनि होइन। पास्टरलाई थाहा छ, धेरै जग्गामा ठुलो इनोभा लिएर जानुहोस् त तपाईँलाई 10 जनाले माला लगाउनुहुन्छ। बाइबलमा पनि यसै कारणले लेखेको छ, र तिमीहरूकोमा जो धनीहरूलाई बेसी आदर नगर। तर बाइबलले जे भन्छ हामी त्यो ठिक उल्टा गर्छौँ। बाइबलले जे हामीलाई भन्छ हामी त्यसको ठिक उल्टा गर्छौँ सबैले, खालि तपाईँले होइन, मैले पनि होइन। तर यहाँ हेर्नुहोस्, टाइम चाहिँ बाइबलमा सबै कुरोको टाइम छ। प्रभुले यसरी संसार बनाउनुको आफ्नो टाइममा, प्रभुले अगाडि सबै कुरो बनाउनु भयो, अन्तिममा बनाउनु भयो मानिस, त्यो पनि टाइममा। र जब गलातीको किताब लेखेको छ, धेरै समयमा पाप भरियो होइन। जब आदम र हावाले पाप गरे, उसको छोरा हाबिल र काइनले जन्मिँदाखेरि त्यतिखेर प्रभु जन्म भइदिएको भए त शैतानलाई मारिदिएको सबै कुरो खत्तम भइसकेको थियो। तर हजारौँ वर्ष पछाडि किन आउनुभयो? र बाइबलमा लेखेको छ गलातीको किताबमा, the fullness of time, जब समय पुरा भयो प्रभु येशू आउनुभयो। र आज यो समय चाहिँ यस्तो हो, म समयको विषयमा धेरै कुरा तपाईँहरूलाई भन्छु आउनु समयहरूमा। र आज म यति नै याद गर्न चाहन्छु, तपाईँहरूलाई भन्न चाहँदछु प्रिय मण्डली, समय चाहिँ सबैको लागि समय समान, चाहे धनी होस् या गरिब होस्, त्यो कसैको लागि होइन। यो धनी मान्छे 1 करोड रुपियाँले दिन्छ मलाई 1 मिनट बढाइदिउँ, गर्दैन। र यसै कारण समयलाई ध्यान दिउँ। र म तपाईँलाई धन्यवाद दिन्छु यो मण्डलीलाई। म जुनै दिन पनि आउँदाखेरि तपाईँहरूलाई देखेको छु, तपाईँले कहिले पनि समयलाई अगाडि गर्नुभएको छैन। 5-10 जना भए पनि तपाईँले सुरु गर्नुभएको छ। र यही कुरोलाई अगाडि बढाउनुहोस्। जब यो कुरो समयलाई अगाडि बढाउनुहुन्छ भने तपाईँ आत्मिकको एक कदम अगाडितिर बढ्दै हुनुहुन्छ। हालेलुया। र त्यस पछाडि अझै मुनि अलिक जब हामी आउँछौँ त्यतिखेर लेखेको छ, यसै कारण मूर्ख नहौ तर प्रभुको इच्छा के हो सो बुझ, दाखमद्यले नमातियौ, कारण त्यसले विलासिता हो तर पवित्र आत्माले भरिपूर्ण हो। यो पनि धेरै कठिन एउटा वचन छ प्रिय मण्डली। यो वचन पनि धेरै कठिन छ। हेर्नुहोस्, जसरी हामी मण्डलीमा आउँदाखेरि दाखले मातेर आउँछौँ, रक्सी खाएर आउँछौँ, आउँछौँ? आउँदैनौँ। तर यहाँनिर के लेखेको छ? Do not be drunkard but filled with the Spirit. यदि हामी चर्चमा आउँदाखेरि मातेर आउँदैनौँ भने त्यो सही कुरो हो, त्यो गलत हो, आउनु हुँदैन। तर यदि आत्माले भरेर आउँदैनौँ भने पनि त्यो पनि गलत हो। हालेलुया। यहाँ वचनले लेखेको छ, के लेखेको छ यहाँ फेरि तपाईँहरूले पढ्नुहोस्, दाखमद्यले नमात्यौ कारण त्यसमा विलासिता हो तर पवित्र आत्माले भरपूर्ण हो। जब हामी मण्डलीमा आउँछौँ यो सोचेर नआउँ कि गएर हामी आराधना गर्दा मात्रै आत्माले भर्छौँ, होइन प्रिय हो। तपाईँहरूले अगर रोमन्स च्याप्टर 12 मा अगर पढ्नुभयो भने रोमीको किताबमा त्यहाँ क्लियर रूपमा लेखेको छ, this is the your worship. यो चाहिँ आत्मिक जीवनशैली हो, 2 घन्टाको कुरो होइन, आधी घन्टाको कुरो होइन। यो चाहिँ तपाईँ यहाँबाट घर जाँदा 7 दिन के गर्नुहुन्छ त्यो चाहिँ असल आराधना हो। यहाँ त तपाईँले प्रशंसा गरेर जानुभएको छ, it's a praise only. र यसै कारणले यहाँ वचनमा लेख्दछ, जसरी दाखले मात्तिनु जसरी खराब कुरो हो, त्यो गर्नु हुँदैन। त्यसरी चर्चमा, प्रभुको भवनमा, मण्डलीमा, सङ्गतिमा आउँदाखेरि आत्माले भरिएर आउनुपर्छ। अब यो आत्माले कसरी भरिने, यो चाहिँ प्रभुको इच्छा हो, तपाईँ र मेरो इच्छा होइन। र किनभने प्रभुको इच्छाले यहाँ अगाडि लेखेको छ, यसै कारण प्रभुको इच्छा तिमीहरूले के गर सो बुझ। र यसरी भन्दछ, दाखमद्यले नमात्यौ तर पवित्र आत्माको उपस्थितिमा, त्यसमा प्रभुको आत्माले भरिपूर्ण हौ। एउटाले अर्कोसँग भजन र गीत र आत्मिक गणमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुरोको निम्ति हाम्रो प्रभु येशूको नाममा परमेश्वर पितालाई धन्यवाद चढाऊ। ख्रीष्टको श्रद्धामा एक अर्कोको अधीनमा बस। प्रिय मण्डली, यसरी हामी जब यसरी हामी आत्मिकतामा बढ्दछौँ, जब प्रभुको आत्मामा हामी भरिन्दछौँ, अटोमेटिक तपाईँको मुखबाट गानाहरू निक्लिनेछ, तपाईँको जीवनमा आनन्दहरू आउनेछ। र प्रभुको यही इच्छा हो कि तपाईहरू मूर्ख हामी नहौँ र पवित्र आत्माले भरियौँ। दोस्रो कुरो छिटो हामी जानेछौँ, जो थेसलोनिकीको किताब 5 अध्यायमा तपाईहरूले पाउनुहुन्छ। 5 अध्यायको 18 पद छ, तपाईहरूले खोल्नुहोला। पहिलो थेसलोनिकी 5 अध्याय 5:18 पढिदिनुहोस्।
हरेक कुरामा धन्यवाद चढाऊ, किनकि प्रभु येशूमा तिमीहरूको निम्ति परमेश्वरको यही इच्छा छ।
हालेलुया। सबै कुरोमा के गर? परमेश्वरलाई धन्यवाद चढाऊ। आज यदि तपाई कुनै जग्गामा गएर सभामा या कुनै जग्गामा गएर तपाई चङ्गाई हुनुहोस् या नहुनुहोस्, तपाईको जीवनमा आशिष होस् या नहोस्, तपाईको जीवनमा त्यो दुःख मिटोस् या नमिटोस्, त्यसमा पनि तपाईलाई के गर्नुपर्छ? धन्यवाद दिनुपर्छ। बाइबलमा म भन्छु, धेरै समय मेरो शिक्षा र अरूहरूको शिक्षामा धेरै डिफर भएर जान्छ। बाइबलमा कुनै पनि एउटा महान परमेश्वरको दासको नाम तपाईले मलाई बताइदिनु होला जसको जीवनमा दुःख भएन, एकजनाको नाम। तर म बाइबलमा तपाईलाई धेरैजनाको नाम देखाउन सक्छु जसमा धेरै मानिसहरूलाई खालि दुःख भयो। तिमोथीको किताबमा तपाईले पढ्नुहोस्, त्यहाँ लेखेको छ जसले भक्तिसँग प्रभु यीशुको पछाडि जान खोज्छ त्यसलाई दुःख त हुन्छै नै, र जो भक्तिसँग हुँदैन उसलाई सुख हुन्छ। प्रिय, हामी विश्वासी भएर पनि नामधारी हुन्छौँ, भक्तिको रूप त देखाउँछौँ हैन, तर शक्तिलाई विश्वास गर्दैनौँ। त्यतिखेर पैसा पनि हुन्छ, सबै कुरो हुन्छ। र धेरै समयमा म धेरै जग्गामा प्रचार गर्ने गर्छु हैन, यो पैसा चाहिँ कसको हो? शैतानको। धेरैले विश्वास गर्दैन। र म उनीहरूलाई भन्छु, बाइबलमा प्रभु येशूको 3 नम्बर लास्ट परीक्षा चाहिँ के थियो? शैतानले भन्छ यो सबै कुरो म तिमीहरूलाई दिन्छु, तिमीहरू के गर, मलाई एकपल्ट दण्डवत गर। आज प्रभु येशूले के गर्नुभयो भन्नुभयो? उहाँले प्रभु येशूले कुनै पैसा लिनु भएन, तर सारा संसार आज प्रभुको सुसमाचारले भरिएको छ। तर हाम्रो थिङ्किङमा छ, आज ठुल्ठुलो मिसनरीहरूको थिङ्किङमा छ, ठुल्ठुलो मिनिस्ट्रीको थिङ्किङमा छ, पैसा छैन भने मिनिस्ट्री हुँदैन। तर होइन प्रिय, यो गलत हो। किनकि प्रभुको वचनले भन्दछ, जब प्रभु येशूले प्रचार गर्नु जानुभयो र त्यहाँनिर निक्लिँदैछ यशायाको किताबमा, र प्रभुले भन्नुहुन्छ, प्रभु येशूले पढ्नुहुन्छ के र भन्नुहुन्छ, आज यो वचन यहाँ पुरा भएको छ। र त्यो दिन उहाँले के पढ्नुभयो त्यो चर्चमा, त्यो मण्डलीमा, कि परमेश्वरको आत्माले मलाई अभिषेक गरेको छ कि म गरिबहरूलाई सुसमाचार सुनाऊ। आज जब तपाईँले गरिबलाई या कसैलाई सुसमाचार सुनाउनुहुन्छ, गरिब धनी हुन्छ, दुखी खुसी हुन्छ र एकदम दुष्टहरूको लागि छुटकारा हुन्छ र उस प्रभुमा बढ्छ। हालेलुया। तर आज सुसमाचार चाहिँ कम्ती र अर्को सुसमाचारहरू चाहिँ बेसी भइरहेको कारणले चाहिँ के हुन्छ भन्दाखेरि, जब एउटा गरिबलाई सुसमाचार दिनुहोस्, पैसा होइन, त्यो हेर्नुहोस् आत्मिक हुन्छ। किनभने प्रभु भन्छ, प्रभुको आत्माले मलाई अभिषेक गरेको छ कि म गरिबहरूलाई सुसमाचार दिउँ, पैसा होइन। र आज धेरै समयमा उनीहरूको विचार के छ भन्दा होलिस्टिक मुभमेन्ट, होलिस्टिक भन्दाखेरि के हो भन्दाखेरि ठुलोहरूलाई सोध्नुपर्छ होइन, उनीहरूको त विभिन्न छ, होरिजेन्टल भर्टिकल जान्दैन, तर होलिस्टिक मिनिस्ट्री उनीहरूले बताउँछ। अब यसै कारणले गर्दाखेरि हुन्छ कि हाम्रो चाहिँ आस्ते आस्ते गरेर शैतानले हाम्रो आत्माहरूलाई डाइभर्ट गरिसकेको छ। आज बाहिर विदेशमा जे इको हुन्छ, इन्डियामा पनि त्यस्तै इको भइरहेको छ। सच्चाइ त धेरै धेरै दूरमा गएको छ। म धन्यवाद दिन्छु, मैले सुन्दै थिएँ पास्टर जोएलको द्वारा कि यहाँनिर जुन चाहिँ भविष्यवक्ता, साँचो भविष्यवक्ता छ प्रिय हो, तर जसरी वचनले भन्छ सबै आत्मालाई नपत्याउनु। जुन चाहिँ वचन हुन्छ तपाईँले पढ्नुहोस्। मलाई धेरै समय बाइबल पढ्दा राम्रो लाग्छ। एथेन्स भन्ने एउटा जग्गा छ जुन चाहिँ संसारको फर्स्ट फिलोसोफर देश हो, जुन जग्गामा महान महान अहिले पनि फादर अफ फिलोसफीहरू आउनु भएको छ। सोक्रेटिसको विषयमा मैले धेरै पढेको थिएँ, प्लाटोको विषयमा धेरै पढेँ, एरिस्टोटल जो संसारको महान फिलोसफरहरू थिए उनीहरूको विषयमा मैले पढ्दाखेरि मलाई धेरै खुसी लाग्यो। र त्यही जग्गामा उनीहरूलाई हराउनुको लागि परमेश्वरले आफ्नो सेवक पाउल, सन्त पौलुसलाई त्यो जग्गामा चलाउनु भयो र धेरै मानिसहरूले परमेश्वरलाई त्यस जग्गामा ग्रहण गरेको छन्।
हालेलुया। हामी अलिक ताली बजाइदिउँ परमेश्वरलाई, जसलाई संसारमा फिलोसफी दिने देश, संसारमा सबैभन्दा ज्ञानको कुरा दिने देश हो, त्यो जग्गामा परमेश्वरको सेवकले सबैलाई जितेर प्रभुको सुसमाचार दिए। किनभने आज यो जति पनि यो वचनभन्दा ठुलो ज्ञान, वचनभन्दा ठुलो महान कुरो, वचनले सबै आत्मिकता तपाईँ र मलाई दिँदछ प्रिय मण्डली। र जति हामी डुब्न सक्छौँ, जति यो यसलाई के भन्छ, the source of life, यो चाहिँ जीवनको स्रोत हो। अरू कुरो भन्दा जति यसको बिचमा हामी जान्दछौँ, जुन गाछको जरा जति मुनि गएको हुन्छ त्यो गाछ त्यति नै स्ट्रङ हुन्छ। र यसरी हामी जति वचनमा हामी डिप जान्छौँ हैन, त्यति नै हामी माथि ठुलो फैलेर जान सक्छौँ, मोटो शक्त हुन सक्छौँ। तर हाँगाहरू चाहिँ मोटो छ, बिचको मेन चाहिँ के छ, सानो छ। हाँगाहरू यत्रो मोटो मोटो भयो भने के हुन्छ? जसको ठुलो बडी हुन्छ होइन, तर खुट्टा सानो हुँदाखेरि के हुन्छ? त्यो सुमो फाइटर जस्तो त छ मुनि, तर खुट्टा चाहिँ सानो छ, के हुन्छ? र हामीले त्यहाँ वचनमा हेर्दै थियौँ कि सबै कुरोमा धन्यवाद देऊ। र त्यहाँ थेसलोनिकीमा अझै धेरै कुरो लेखेको छ, म छिटो चेष्टा गर्नेछु अगाडि बढ्नेको लागि। तर यो चाहिँ बाइबलमा लेखेको छ, यो चाहिँ प्याराफ्रेज हो हैन। बाइबलमा कतिखेर हामी बिचबिचबाट पढ्ने आदत गर्छौँ, त्यो राम्रो होइन। या ग्रिक अनुसार यो चाहिँ प्याराफ्रेज हो। यो चाहिँ 5 अध्यायको जब आत्मिकमा र प्रभुको इच्छामा बढ्छौँ भन्दाखेरि 12 देखि तपाईँहरूलाई पढ्नु सुरु गर्नुपर्छ। र यहाँनिर जहाँ हामीले पढ्यौँ, सधैँ आनन्दित गर, निरन्तर प्रार्थनामा लागेरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। परमेश्वरको इच्छा त्यो खालि मात्रै होइन, 12 देखि लिएर मुनिसम्म तपाईँलाई पढ्नुपर्छ। यसलाई चाहिँ प्याराफ्रेज भन्छ। यहाँनिर 12 के लेखिएको छ? लेखिएको छ, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूको माझमा परिश्रम गर्नेहरू जो प्रभुको अगुवा हुन् र तिमीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर। र 13 पदमा लेखेको छ, र तिनीहरूको कामको खातिर तिनीहरूलाई प्रेमसाथ अति उच्च आदर गर, आदर गर। हालेलुया। यहाँनिर दुईटा कुरो लेखिएको छ प्रिय मण्डली, जो तपाईमा परिश्रम गर्दछ 12 पद, र यहाँ को परिश्रम गर्दैछ? पास्टर जुएल होइन? उहाँले जुन चाहिँ परिश्रम गर्दैछ उसको लागि के गर्नुपर्छ? धेरै आदरको कुरा हुनुपर्छ। 13 पदमा त्यस पछाडि लेखिएको छ कि उनको कामको अनुसारले, मैले आज पास्टर बाबुलाई भनेको होइन, तर धेरै समय हामी देख्छौँ होइन, हामी सोच्छौँ सबै पास्टरलाई आदर गर्नु होइन। मण्डली, बाइबलले यस्तो भन्दैन। मलाई कुनै जग्गा तपाईँहरूले नदेखाउनु होइन, किनकि साउल र डेभिडलाई कसले अभिषेक गरेको थिए? डाइरेक्ट परमेश्वरको दासलाई। आज कसले अभिषेक गर्छ? अगर खराब पास्टर छ भने अभिषेक गर्ने पनि त खराब हो होइन र? उहाँको कामलाई हेर्नुहोस्। धेरै पास्टरले जे गर्छ उहाँको कामलाई हेर्नुहोस्। यदि उसको काम साँचो छैन, गलत छ भने आदर गर्नुपर्छ? पर्दैन। आज विश्वासीहरूलाई गलत शिक्षा भइरहेछ। कुनै पनि पास्टरलाई देख्यो होइन, 2 दिन एक दिन पास्टर भयो, ल दुई एउटा प्रचार सिक्यो पास्टर भयो। प्रभुले भन्नुभएको छ तिनीहरूको परिश्रमलाई हेर। आज मेरो परिश्रमलाई हेर्नुहोस्, पास्टर बाबुको परिश्रमलाई हेर्नुहोस्। त्यस पछाडि लेखिएको छ 13 पदमा, उसको कामलाई हेर। परिश्रम भनेको लेबर होइन, जुन चाहिँ हामी खट्छौँ त्यसलाई लेबर भन्छ। कार्य भनेको चाहिँ works, that whether his work is good or not, it is true or false. यो दुइटै कुरोलाई मिलाउनु पर्छ। राम्रो हो कि होइन त्यो हेर्नु, साँचो हो कि होइन त्यो हेर्नु, यो दुईटा धेरै डिफ्रेन्ट कुराहरू छ। र जब तपाईँले देख्नुहुन्छ साँचो, त्यतिखेर के गर्नुहोस्? सारा हृदयले आदर गर्नुहोस्। किनभने जब तपाईँ आत्मिकमा बढ्नु चाहनुहुन्छ र उहाँलाई आदर गर्नु हुँदैन भने पहिलो कुरो, पहिलो सिँढीमै तपाईँ चढ्नु सक्नुहुन्न। हालेलुया। र यो जरुरी छ पास्टर बाबुको लागि जुन कुरो हुनु आदर र सम्मान र उहाँको कार्य यति राम्रो छ, म धेरै खुसी अनि आनन्दित छु। हामी मिलेर साथीहरू जस्तो हामी धेरै जग्गामा आउँदो दिनहरूमा प्रोग्राम पनि गर्दैछौँ। दोस्रो कुरो तपाईँ बिचमा म छोड्दछु, त्यही विषयमा लेखिएको छ। त्यस पछाडि हेर्नु, सधैँ आनन्द गर, निरन्तर प्रार्थना गरिरह। प्रिय मण्डली, निरन्तर के गर? प्रार्थना गर। किनभने अगर निरन्तर प्रार्थना गर्दैनौ भने त्यस पछाडि के लेखिएको छ पढ्नुहोस् त।
पवित्र आत्मालाई ननिभ्न देऊ। किनकि जब तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्न, पवित्र आत्मा के गर्नुहुन्छ? निभ्नुहुन्छ। यो बाइबलमा जरुरी छैन तपाईँलाई कि नोट गरेर आएर म होइन सबै दिउँ, यही वचन हो, यो खोल्नुहोस्, यही नोट छ सबै कुरो, एउटा पनि नोट छैन। वचनले आफै सिकाउँछ जब हामी वचनमा रहन्छौँ। जब हामी निरन्तर प्रार्थना गर्दैनौँ र प्रभुलाई थाहा छ किन प्रभुले प्रार्थना गर्नु तपाईँ र हामीलाई सिकाउनु भयो। कसैले पछाडिबाट पास्टर बाबु छोडेर किन सिकाउनु भयो मेन कुरो प्रार्थनाको? र म तपाईँहरूलाई बताउँछु ल, होइन तपाईँलाई थाहा छ, मलाई थाहा छ, तपाईँहरू बोल्नुहुन्न, लामो भएर रिसाउनु भयो होला, होइन? होइन? ल धन्यवाद, ताली बजाइदिउँ त कोही। प्रभुले यसै कारण तपाईँ र हामीलाई प्रार्थना गर्नु सिकाउनु भयो, किनभने प्रार्थना गर्दाखेरि कसैले पनि घमण्ड गर्नु सक्दैन। थाहा छ तपाईँहरूलाई? प्रार्थना गर्दा के गर्नु सक्दैन? कसैले घमण्ड गर्नु सक्दैन। र यो कुरो मैले सिकेको होइन, आफै अनुभव गरेको। र जब धेरै समय मलाई पनि यस्तो लाग्थ्यो, म धेरै पढ्थेँ, जब कुनै राम्रो किताब लाग्यो भने रात गएको पनि थाहा पाउँदिनँ। अहिले पनि कोही कोही बेला घरमा होइन भन्नुहुन्छ मेरो मिसेसले, कति पढेको, म रात गएको थाहै पाउने थिएँ, यति किताब पढ्नु मलाई आज पनि राम्रो लाग्छ। र धेरै पढिसकेर कुनै कुनै समयमा मलाई यस्तो लाग्थ्यो होइन, मैले मेरो एउटा सेकुलर एनजिओमा पनि म सहायता गर्छु र उनीहरूले देख्दाखेरि भन्थ्यो, बाप्रे मार्कुस दाजु, होइन सबैले दाजु भन्छ बुढोहरूले पनि मलाई, मार्कुस दा तपाईँले कति याद गर्नुभएको। त्यतिखेर कोही कोही बेलामा मलाई लाग्थ्यो कि शैतानले के गर्छ थाहा छ? अहङ्कार हालिदिन्छ। पहिलो काम शैतानको के हो? अहङ्कार। र बाइबलमा प्रभु येशूले फिलिपी 2 अध्यायमा पढ्नुहोस्, प्रभु कसरी भएर आउनुभयो? नम्र। सबै कुरोको जुनै पनि खराब होस् प्रभुले त्यसमा रेमेडी दिनुभएको छ। शैतानले अहङ्कार लिएर आयो, प्रभु नम्र भयो। त्यतिखेर मैले प्रार्थना गर्नु थालेँ, प्रभु शैतानले यस्तो कुरो ल्याउँदैछ, यसलाई दूर हटाउनुहोस्। र जब प्रार्थना गर्नुहुन्छ नि तपाईँ, हेर्नुहोस् कहिले पनि कुनै पनि मान्छे जति पनि घमण्ड होस् तपाईँको छेउमा, उसलाई प्रार्थना गर्नु दिनु है। तपाईँले प्रार्थना गर्नुहोस्, हेर्नुहोस् उसले कसरी प्रार्थना, हे प्रभु तपाईँलाई धन्यवाद दिन्छु, हाम्रो सबै भुलत्रुटिहरू क्षमा गर्नुहोस्। यहाँ धेरैपल्ट प्रार्थना गर्छन् होइन, प्रभु हामी पापी छौँ, किनभने प्रार्थनाले मात्रै सिकाउँछ नम्र हुनुको लागि। हालेलुया। र यसरी अगर हामी प्रार्थना निरन्तर गरेनौँ भने पवित्र आत्मा शोकित हुनुहुन्छ र त्यो हामी गर्नु सक्दैनौँ, किनभने त्यो शोकित भयो भने हाम्रो जीवनको कुनै उद्देश्य हुँदैन। र अन्तिम कुरो म तपाईँलाई भनेर बन्द गर्न चाहन्छु, म लामो जाँदिनँ। पहिलो तिमोथी 2:3 र 4 पद त्यहाँनिर तपाईँहरूले पढ्नुहोला। त्यहाँ लेखेको छ कि प्रभु चाहनुहुन्छ, God wants everyone to be saved. प्रभु चाहनुहुन्छ सबै मानिसको उद्धार होस्। And they should come the knowledge of truth. र प्रभु चाहनुहुन्छ कि उहाँहरू सत्यको ज्ञानमा बढोस्, सत्यको ज्ञानमा भरिपूर्ण होस्। यसै कारणले त प्रभु चाहनुहुँदैन तिमीहरू मूर्ख नहो। आज हामी जुनै कुरो पनि विश्वास गरिहाल्छौँ, जुनै कुरो पनि जसले जस्तो भने त्यसमा ल ठिकै छ, होइन प्रिय। तपाईँ प्रार्थना गर्नुहोस्। जब प्रार्थना गर्नुहुन्छ तपाईँले, तपाईँको जीवन बदलिन्छ। परमेश्वरले आफै तपाईँलाई ज्ञान अनि बुद्धिले भर्नुहुन्छ। जब तपाईँ प्रभुको सङ्गतिमा हुनुहुन्छ, जब तपाईँ देख्नुहुन्छ कि तपाईँको सोर्स चाहिँ परमेश्वर हो। जसरी सूर्यको लाइट छैन भने साइन्समा भन्छ गाछले खाना बनाउन सक्दैन। गाछको खाना के हो? क्लोरोफिल। र यस्तै प्रकारको हाम्रो सोर्स चाहिँ परमेश्वर हो र हामी जति जरा उहाँमाथि हाल्छौँ त्यति मोटो, फल्दो र एकदम महान बनिँदै जान्छौँ। र बाइबलले लेखेको छ, तिमीहरूले दुष्ट र असललाई कसरी चिन्छौ? अलिक जोडले, फलले। तपाईँ आफैलाई चिन्नु सक्नुहुन्छ तपाईँको फल कस्तो छ, तपाईँले अरूलाई चिन्नु सक्नुहुन्छ तपाईँको फल कस्तो छ। र हामी सबैले चिन्न सक्छौँ। जब हामी प्रार्थना रहन्छौँ तब त हामी अर्काको फललाई चिन्न सक्छौँ, होइन? र आज प्रभुलाई धन्यवाद होस्, हामी त्यो मत्तीको किताबको अनुसार नामधारी विश्वासी, नामधारी अरू सबै काम गर्नेहरू जस्तो नहौँ। प्रिय मण्डली, म कुनै भविष्यवक्ताको विरोधमा बोलेको होइन, साँचो छन्। जसरी मैले साधु सिल्वाराजको विषयमा सुन्दै थिएँ, उहाँ महान साँचो प्रभु परमेश्वरको सेवक हुनुहुन्छ।
उहाँको मिटिङ एटेन्ड गर्नु मलाई धेरै इच्छा छ र तपाईँहरू पनि सक्नुहुन्छ भने गर्नुहोस्। तर यो मानिसहरू चाहिँ नामधारी र आउनुहोस्, हामी नामधारी विश्वासी नबनौँ। प्रभुको इच्छा के रहेछ? प्रभुको इच्छा, प्रभुले भन्न चाहनुहुन्छ, तिमीहरू मूर्ख नहौ, समयको सदुपयोग गर, निरन्तर प्रार्थनामा लागिरह र सबै कुरोमा परमेश्वरलाई धन्यवाद देऊ र प्रभुको सेवकहरूको आदर र उहाँको कर्म हेरेर उनीहरूलाई इज्जत गर। त्यस पछाडि प्रभुले भन्न चाहनुहुन्छ कि तिमीहरूको सबैको उद्धार होस्। र यो उद्धार हुँदाखेरि हाम्रो what is our requirement? हामी सबैको त उद्धार भइसकेको छ, होइन? तर जब तपाईँले मत्ती 24 अध्यायको 13 पद अहिले नपढ्नुहोस्, त्यहाँ लेखेको छ, जो अन्तिमसम्म स्थिर रहँदैन, जो अन्तिमसम्म स्थिर रहन्छ उसको के हुन्छ? उद्धार हुन्छ। र अहिले हाम्रो कस्तो उद्धार छ? तरै पनि प्रभुले चाहनुहुन्छ सबैको उद्धार होस्। कसरी होस्? हामीले आफ्नो गवाही चाहिँ अरूहरूलाई दिनुपर्छ, किनभने प्रभु चाहनुहुन्छ सबै के गरोस्? सत्यको ज्ञानमा पढोस्। प्रभु सत्य हुनुहुन्छ, हामीले सत्यलाई चिनेका छौँ, हामी 100% स्वर्ग जान्छौँ, होइन? हामीले अरू कुनै महान काम गरेनौँ भने पनि प्रभुको इच्छामा हामी चलौँ, हामी स्वर्ग जान्छौँ। र यसै कारणले प्रभुले हामीलाई बोलाउनु भएको छ। र म अहिले वचन खोल्दिनँ, थिस्सलुनीकीको किताब अन्तिम पदमा लेखेको छ। थिस्सलुनीके तपाईँहरू पढ्नुहुन्छ 4 अध्यायको 3 पदमा त्यहाँ लेखेको छ कि पवित्र हुन चाहन्छौ भने व्यभिचारबाट अलग बस। यसलाई चाहिँ ग्रिकमा हेगिसोमोस लेखेको छ। यसको दुईटा शब्द अर्थ छ। यसको मतलब हो शुद्धिकरण र पवित्रकरण। जब कुनै अधर्म हुन्छ, तपाईँले दुईपल्ट अधर्म गर्नुहुन्छ, एउटा परमेश्वरको विरुद्धमा, एउटा मानिसको विरुद्धमा, एउटा आफ्नो आत्माको विरुद्धमा, एउटा आफ्नो शरीरको विरुद्धमा। हेगिसोमोस। र जब यो कुरोलाई हामी याद गरौँ, धेरै समयमा शरीरमा गरेको खराबले त्यति ठुलो दण्ड ल्याउँदैन, क्षमाको योग्य छ, तर आत्माको विरुद्धमा गऱ्यो भने त्यो क्षमाको योग्य हुँदैन। आउनुहोस्, यो कुरोहरू जब हामी पालन गर्छौँ भने हामी प्रभुको त्यो आत्मिकतामा अगाडि बढ्न सक्छौँ। र जब हामी आत्मिकमा अगाडि बढ्छौँ भने प्रभुले हामीलाई आशिष दिनुहुन्छ। यही हो प्रभुको इच्छा र यसलाई हामी पालन गरौँ। पहिलो कुरो म भन्न चाहन्छु प्रिय मण्डली, हामी मूर्ख नहौँ। दोस्रो कुरा भन्न चाहन्छु, सबै कुरोमा धन्यवादी हौँ, निरन्तर प्रार्थना गरौँ र प्रभुको सेवकहरूलाई आदर गरौँ। र हामी सुसमाचारमा आफ्नो गवाही दिउँ, सत्यलाई जानौँ, सत्यलाई चिनौँ, सत्यमा रहौँ, सत्य बोलौँ, सत्यको वचनमा हामी जीवनयापन गरौँ। Talk in truth, walk in truth, live in fellowship in the truth. र हाम्रो जीवनमा प्रभुको इच्छा यही हो। र जब प्रभुले हामीलाई देख्नुहुन्छ, प्रभुको इच्छामा हामी पालन गर्दछौँ भने प्रभुले हामीलाई स्वर्गमा लानुहुन्छ। हालेलुया। आउनुहोस्, हामी आफ्नो आँखालाई बन्द गरौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद।